नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले आजदेखि टि२० म्याच खेल्दैछ, यानि कि विश्वकप 2026 को छनौट प्रक्रियामा अब नेपाल टिम सहभागिता जनाउँदैछ भन्दा फरक नपर्ला। दर्शकवृन्द, आजको भिडियोमा विशेष गरेर यही विषयमा चर्चा रहनेछ। नेपाल क्रिकेट टिमले यसपछि अस्ट्रेलियामा पनि विश्वकपको तयारी गर्ने खबरहरू आइरहेको छ। विभिन्न टेस्ट नेसन राष्ट्रसँग त खेल्न नै लागिरहेको छ, यो पनि विश्वकप छनौटको लागि। के नेपाल क्रिकेट टिमले विश्वकपमा पुग्नको लागि एसिया छनौट पार गर्ला? यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। एसिया छनौट खेल्ने कुन कुन टिमहरू रहेका छन्, एसिया क्षेत्रबाट नेपाल प्रमुख दावेदार छ भनेर कतिपयले भनेका छन्। नेपाल कसरी 2026 मा भारत र श्रीलंकामा हुने टि२० विश्वकपमा कसरी पुग्न सक्ला त, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। एसिया क्षेत्रबाट कुन प्रोसेसमा कति टिमहरू जानेछन् त टि२० विश्वकपको लागि, अथवा यो भनौँ छनौट हुनेछन् त, यो विषयमा पनि मैले केही चर्चा गर्नेछु। र नेपालले टि२० विश्वकप एसिया क्षेत्रीय छनौटको लागि कहाँ कहाँ तयारी गर्दैछ, यो बारेमा पनि मैले भिडियोमा केही चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र आज नेदरल्यान्डसँग खेल्दैछ नेपाली क्रिकेट टिमको लागि जितोस् भन्दै बेस्ट अफ लक भनेर लेखिदिनु होला। र नेपाली क्रिकेट टिमको प्लेइङ 11 मा कुन कुन खेलाडीहरू अटाउनु पर्छ यो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। दर्शकवृन्द, स्कटल्यान्डमा भइरहेको त्रिदशीय टि२० श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। यो खेल ग्लासगोमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने जानकारी प्राप्त भएको छ। यो समय रहेको छ, यो समय नोटिस गर्नुहोला। प्रतियोगिता हिजोदेखि सुरु भएको हो र हिजोको खेलमा घरेलु टोली स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराउन सफल भएको छ भने नेपालले घरेलु टोलीसँगै नेदरल्यान्डसँग टि२० श्रृङ्खला खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा रूपेश सिंह र किरण ठगुन्नाले पहिलो पटक मौका पाएका छन् भने तीव्र गतिका बलर सोमपाल कामी र अलराउन्डर गुलसन झा अभ्यास खेलमा घाइते भएकाले टि२० श्रृङ्खला गुमाउने पनि भएका छन्। र आजको खेलमा नेपाल क्रिकेट टिमले जितोस् भन्दै शुभकामना दिन नबिर्सिनुहोला। अब तीन देशीय टि२० श्रृङ्खला आजदेखि सुरु भएको छ भने अब नेपाल क्रिकेट टिमले विश्वकप छनौटलाई मध्यनजर गर्दै तयारीहरू कहाँ कहाँ कसरी गर्दैछ भन्ने बारेमा पनि केही संक्षिप्त रूपमा चर्चा गरिहालौँ। एक वर्ष अघि नेपाली राष्ट्रिय क्रिकेट टोली आजकै दिन वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा बंगलादेश विरुद्ध टि२० विश्वकपमा खेलिरहेको थियो। नेपाल लगातार दोस्रो र समग्रमा तेस्रो पटक टि२० विश्वकपमा पुग्ने आशामा छ। यसैको तयारी नेपालले स्कटल्यान्डमा तीन देशीय टि२० श्रृङ्खला खेलेर सुरु गर्दैछ। आइतबार सुरु प्रतियोगिताको पहिलो खेलमा नेदरल्यान्ड्स र स्कटल्यान्डले प्रतिस्पर्धा गरेका थिए। नेपालले सोमबार नेदरल्यान्ड्स विरुद्ध खेलेर प्रतियोगिता सुरु गर्ने भएको हो। तीन टोलीहरूले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन् र सर्वाधिक अङ्क बटुल्ने टोली विजेता बन्नेछ टि२० सिरिजको। अक्टोबर 8 देखि 17 सम्म ओमानमा एसिया इस्ट एसिया प्यासिफिक क्षेत्रको विश्वकप छनौट हुँदैछ। नेपाल सहित Oman, UAE, Japan, Kuwait, Malaysia, Papua New Guinea, Qatar, सामोआले यसपटक छनौट प्रतिस्पर्धा गर्नेछन् भने अब यहाँबाट चाहिँ विश्वकप 2026 मा शीर्ष तीन टोली अर्को वर्ष भारत र श्रीलंकामा हुने टि२० विश्वकपमा छनौट हुनेछन्। दर्शक महानुभावहरू, तीन टोलीले यहाँबाट आफ्नो ठाउँ सुरक्षित गर्नेछन् विश्वकप 2026 को लागि। ओमानमा हुने टि२० विश्वकप एसिया छनौटको तयारीका लागि नेपालको यात्रा ग्लासगोको टिटवुड क्रिकेट मैदानबाट सुरु हुनेछ आज। हाल स्वदेशमा मनसुन रहेको अवस्था छ। नेपालको प्रमुख तयारी विदेशमा नै हुने नेपाल क्रिकेट संघ क्यानले पनि जनाएको छ। अब नेपाली टोली स्कटल्यान्डबाट स्वदेश फर्किएपछि फेरि कहाँ तयारी छ, कुन महिनामा तयारी गर्नेछ, विश्वकप एसिया क्षेत्रको छनौटको लागि नेपाल क्रिकेट टिमले कुन कुन टिमसँग खेल्नेछ, कहाँ कहाँ तयारीहरू गर्नेछ भन्ने विषयमा पनि धेरैजना समर्थकहरूले सवाल गरिरहनु भएको थियो। यसको विषयमा पनि मैले तपाईँलाई केही जानकारी गराउने प्रयास चाहिँ गरेको छु। अब नेपाली टोली स्कटल्यान्डबाट स्वदेश फर्किए लगत्तै केही समयपछि अस्ट्रेलिया गएर त्यहाँको प्रान्तीय टोलीसँग खेल्ने सम्भावना निकै नै बढी छ। योभन्दा अगाडि नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डरमा पनि यो समावेश गरेको थियो। दर्शक महानुभावहरू, कतिपयलाई थाहा पनि होला। त्यसबाहेक नेपालले सेप्टेम्बर 27, 28 र 30 मा युएईको शारजामा वेस्ट इन्डिज क्रिकेट टिमसँग 3 टि२० श्रृङ्खला खेल्ने पनि खबर आइसकेको छ। यो खुसीको खबर पनि रहेको छ भने त्यसपछि त्यहीँबाट नेपाली टोली एक सातापछि सुरु हुने टि२० विश्वकप एसिया क्षेत्रीय छनौट खेल्नको लागि ओमान प्रस्थान गर्नेछ। यो छनौट ओमानमा हो। ओमानको पिच नेपाली क्रिकेट टिमलाई त्यति सुट गर्दैन र कठिन पिच पनि मानिने गरिन्छ। त्यहाँ नेपाल क्रिकेट टिमले बार बार विश्वकप छनौट हुनबाट केही प्रतिशतले मात्रै चुक्ने गरेको छ। अहिलेको यस छनौटमा चाहिँ यो गल्ती चाहिँ दोहोऱ्याउने छैन। यसपालि चाहिँ छनौट हुनेछ। तीन टिमको सहभागिता रहनेछ। यहाँबाट टप 3 भित्र चाहिँ नेपाल आउनु पर्नेछ। अघिल्लो साता विश्वकप क्रिकेट लिग 2 मा उच्च प्रदर्शन गरेको नेपाली टोली डन्डीबाट ग्लासगो आइपुगेको छ भने डन्डीमा सनसनी नतिजा निकाल्ने क्रममा नेपालले नेदरल्यान्ड्स विरुद्धको दुवै खेलमा 5 विकेट र 16 रनको नतिजा हासिल गरेको थियो भने स्कटल्यान्डसँग भने नेपाल एक खेलमा विजयी र अर्को खेलमा पराजय भएको थियो। अलमोस्ट जितिसकेको म्याच हार्न पुगेको थियो। डन्डीमा लिग 2 को पहिलो 3 खेल खेलेपछि चोट बोकेका सोमपाल कामी र गुलसन झा नेपाल फर्किसकेका छन्। यसअघि नै नेपालको टि२० टोलीमा समावेश गरिएका लोकेश पम, किरण ठगुन्ना र रूपेश सिंह पनि स्कटल्यान्ड पुगिसकेका छन् भने अलराउन्डर रूपेश सिंह भने अघिल्लो महिना वैकल्पिक खेलाडीको रूपमा हङकङ पनि पुगेका थिए भने खेल्न पाएका थिएनन्। तर नेपाली टोलीका प्रमुख अलराउन्डर सोमपाल र गुलसन नै टोलीबाट बाहिर सकेको अवस्थामा रुपेश सिंहले डेब्यू गर्ने सम्भावना पनि बलियो देखिएको छ। ओपनिङ ब्याटर लोकेश बमले भने प्लेइङ 11मा खेल्नको लागि कुशल भुर्तेल, आसिफ शेख, अनिल शाहसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ भने गत वर्ष किर्तिपुरमा आयरल्यान्ड ए विरुद्ध खेलेर लिस्ट ए को यात्रा सुरु गरेका ब्याटिङ अलराउन्डर रुपेश सिंहले टि20 अन्तर्राष्ट्रियमा डेब्यू गर्न बाँकी रहेको छ। लिग 2 को अन्तिम खेलमा नेदरल्यान्ड्स विरुद्ध डन्डीमा नन्दन यादवले एक दिवसीय अन्तर्राष्ट्रियमा स्मरणीय डेब्यू गरेका थिए र उनले त्यहाँ शानदार प्रदर्शन पनि गर्न सफल भएका थिए। उनले नै करण केसीसँग टि20मा पनि नेपालको फास्ट बलिङ मोर्चा सम्हाल्ने पक्का पक्की देखिएको छ। र यसको लाइभ कहाँबाट हेर्ने भनेर धेरैजनाले सोधिरहनु भएको रहेछ। यसको बारेमा थप अपडेटहरू त आएको छैन। स्कटल्यान्डको ग्लास्गोमा बाग्लो नेपाली रहेको क्षेत्र भनेर भनिएको छ। यहाँका धेरै नेपालीहरू रेस्टुरेन्ट र होटल व्यवसायसँग जोडिएका छन्। शनिबार र आइतबारको व्यस्ततापछि सोमबार रेस्टुरेन्ट र होटल क्षेत्र बिदामा बस्ने गरेका हुँदा नेदरल्यान्डसँगको खेलमा ठूलो संख्यामा नेपाली दर्शक आउने विश्वास पनि गरिएको छ। डन्डीमा 4 मध्ये 2 खेल आइतबार र सोमबारका दिन हुँदा नेपालको खेलमा दर्शकको उपस्थिति बाक्लो थियो। टि20 श्रृङ्खलाको प्रत्येक खेलको टिकट दर 20 पाउन्ड राखिएको छ। यो टि20 श्रृङ्खला स्कटल्यान्ड क्रिकेटले आफै आयोजना गर्न लागेको हो, तर बेलायत क्षेत्रमा टेलिभिजन र लाइभ स्ट्रिमिङबाट हेर्न महँगो भएको गुनासो नेपाली समर्थकहरूले गर्दै पनि आइरहेका छन्। दर्शकवृन्द, के एसिया क्षेत्रबाट नेपाल क्रिकेट टिम विश्वकपमा छनौट हुन सक्ला? Japan, Kuwait, Malaysia, Nepal, Oman, Papua New Guinea, Qatar, Samoa र युएई गरेर 9 टिमहरूले सहभागिता जनाउनेछन् यस छनौटमा र यस छनौटबाट चाहिँ 3 टिम विश्वकप 2026मा छनौट हुने हुन्। यहाँबाट मलाई सबैभन्दा बलियो टिम त ओमान लागेको छ र पपुवा न्युगिनी पनि आएको छ यसपालि भने, त्यस्तै गरी युएई त भइ नै हाल्यो र अर्को टिम भनेको नेपाल हो र यसबाट प्रमुख दावेदार नेपाल नै मान्छु मैले। नेपाल, ओमान र युएई यी 3 टिम चाहिँ प्रमुख दावेदार छन् एसिया क्षेत्रबाट विश्वकप 2026मा छनौट हुने। यो एडभान्टेज नेपाल टिमको लागि रहेको छ, किनकि यो क्षेत्रबाट अहिले 3 टिमको सहभागिता रहनेछ। किनकि अरू टिमहरू पनि राम्रो छ। कतारले पनि नेपाललाई केही समय अगाडि हराएकै हो फाइनलमा। मलेसिया पनि अहिले त्यत्तिकै कडा भएको छ भने कुवेत पनि राम्रो छ। पपुवा न्युगिनी त विश्वकप खेलेको टिम नै भयो PNG, र युएई पनि त्यत्तिकै नै बलियो छ, ओमान पनि त्यत्तिकै नै बलियो छ। कुनै टिमलाई पनि कमजोर सोच्नु हुँदैन नेपाल क्रिकेट टिमले। दावेदार चाहिँ नेपाल मानिएको छ, अरू टिमहरूले पनि नेपाललाई दावेदार मानेका छन्। ओमान भइ नै हाल्यो, युनाइटेड अरब इमिरेट्स, त्यस्तै गरी अर्को टिम भनेको PNG रहेको छ। यी टिमहरूमध्येबाट टप 3 भित्र आउनु पर्यो। जुन कुनै टिम पनि टप 3 भित्र आउँछ भने त्यो टिम सिधै 2026 को वर्ल्ड कपमा छनौट हुन सक्नेछ। यो प्रोसेस रहनेछ। यसको लागि तयारीको लागि अब नेपाल क्रिकेट टिम जुटिरहेको छ। ओमानको पिचमा नेपाली क्रिकेट टिमले विश्वकप खेल्नुपर्ने रहेको छ। धेरै पटक नेपाल क्रिकेट टिमले त्यहाँ गएर हार बेहोरेको छ। धेरै पटक नेपाल क्रिकेट टिमले विश्वकप छनौट हुनबाट चुक्नु परेको थियो र यसपटक भने त्यस्तो गल्ती हुने छैन। नयाँ कोचले त्यो रणनीति अपनाउनेछन् अवश्य पनि र ओमानको पिचमा नेपाललाई गाह्रो हुने अवश्य पनि देखिन्छ। तर त्यहाँ गएर नखेलेको पनि होइन, त्यहाँ गएर खेलेको अनुभव नेपाली खेलाडीहरूसँग धेरै पनि छ र यसपटक ओमान भने अलिकति बलियो देखिएको छ, किनकि होम एडभान्टेज ओमानलाई मिल्नेछ, पिचको बारेमा पनि जानकार रहनेछ ओमान। त्यो कारणले गर्दा ओमान अलिकति बलियो अवस्थामा छ भने युएई पनि त्यस्तै छ। टि20मा युएई पनि एसोसिएट नेसनलाई डोमिनेट गर्दै आइरहेको छ, विभिन्न टेस्ट नेसनलाई पनि हराउँदै रहेको छ। तर तिनीहरू विरुद्ध नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक र खेलाडीहरू, कप्तानले पनि विशेष रणनीति बनाउनु जरुरी देखिन्छ र त्यसको लागि अब नेपाल क्रिकेट टिम तयारीमा लागिरहेको छ। नेदरल्यान्ड्स, स्कटल्यान्डसँग यो सिरिज पछाडि फेरि नेपाल क्रिकेट टिमले अस्ट्रेलियामा गएर तयारी गर्नेछ। अस्ट्रेलियाको प्रान्तीय टोलीसँग खेलेर अभ्यास हुनेछ, त्यहाँबाट एक्सपोजर प्राप्त हुनेछ भने त्यस पश्चात फेरि वेस्ट इन्डिजको सिनियर टिमसँग टि20 श्रृङ्खला खेल्नेछ। त्यसले गर्दा पनि नेपाली क्रिकेट टिमलाई विश्वकप एसिया क्षेत्र छनौटमा सहयोग पुग्ने अपेक्षा राख्न सकिन्छ। दर्शक महानुभावहरू, बेस्ट अफ लक। जे भए पनि नेपाल क्रिकेट टिम विश्वकपमा छनौट हुन सकोस्। टप 3 टिमभित्र 9 टिम मध्ये टप 3 टिमभित्र आउन सकेको खण्डमा सिधै 2026 को विश्वकपमा नेपाल छनौट हुन सक्नेछ। दर्शकवृन्द, अब तपाईँलाई के लाग्छ कि नेपाल क्रिकेट टिम प्रमुख दावेदारको रूपमा रहेको छ अथवा जुन कुनै टिमले पनि नेपाली क्रिकेट टिमलाई हराउन सक्नेछ? यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।